डल्लो पऱ्यो भने फेरि सब पिठो बस्छ क्या बिचमा, त्यही भएर। ओए बब्बाल मिठो भयो लाग्यो मलाई चाहिँ। अब आफूले बनाएको सधैँ मिठो हुन्छ त है आफूलाई त।
मिठो भयो।
वाह, यतिको रेस्टुरेन्टमा पाउँदैन। लास्ट मिठो भयो चाहिँ यार। बब्बाल पिरो भयो। आज त फ्राइडे हो होइन, त्यसपछि काम पनि चाँडै छुट्टी हुन्छ। अनि पानी परेर मौसमले पनि च्यालेन्ज दियो, अनि ठ्याक्कै दिमागमा आयो कि हल्का खसीको मासु र घरमा रहेको पिठो छ कोदाको, ढिँडो बनाएर खाइदिनु पऱ्यो भनेर। सो म अहिले टर्किसको पसलमा जाँदैछु। खसीको मासु मैले अर्डर गरिरहेको छु, उसले काटिरहेको छ। खसी भन्दा पनि भेडा भनौँ न। 1 किलो भेडाको मासु रेडी भइसकेको छ। अब अगाडि पेमेन्ट गर्ने हो, त्यसपछि घर गएर ढिँडोसँग चट्ट खाएर आज ढल्नुपर्छ। धनियाँ त किन्नै बिर्सेछ कि, अब कार्डबाट पेमेन्ट भइसक्यो, क्यास पनि छैन, 1 युरो मात्रै छ, 150 रहेछ। 1 युरोमा दियो भनेर सोध्नु पऱ्यो, नभए कार्डबाटै पेमेन्ट गर्छु भन्नु पऱ्यो। मान्छ कि मान्दैन हेरौँ अब कासमा गएर। नर्मली अरू दिनमा त खानाहरू बनाएर खान अलिक टाइमहरू पनि हुन्न, अल्छी पनि लागिरहेको हुन्छ। अब विकेन्ड स्टार्ट भइसकेपछि चाहिँ टक्क आफ्नै कल्चर आफ्नै पाराको नेपाली खाना चट्ट खान कम त मिठो हुन्छ त, त्यही भएर पनि हो। आज जर्मनीको एउटा बेस्ट पार्ट भनेको चाहिँ सिटीमा होइन, जसोसुकै सिटीमा पनि पार्कहरू एकदम धेरै हुन्छ कि। लाइक हेर्नु न यस्तो पार्कहरू होइन, म टक्क भित्र छिरेपछि पार्क आइहाल्यो क्या। अब योबाट यता गयो भने पार्क पार्क पार्क। यो चाहिँ त्यही मासु हो है, मासु र धनियाँ। यताबाट गयो भने माथिबारी पार्कै पार्क छ होइन, तलबाट रोडै रोड छ होइन, अनि यति धेरै हरियाली हुन्छ, त्यो चाहिँ मलाई बेस्ट लाग्छ क्या। अब हेर्नु न यस्तो सिटीमा बसिरहेको छु तैपनि ट्याक्क गाउँको उता नेपालको रामेछापको जस्तो पारा आइरहेछ कि, पुरै चराचुरुङ्गी कराउने होइन। अनि पार्कमा अब समरहरूतिर मान्छेहरू आएर यत्तिकै बसिरहेको हुन्छ, बच्चा सब अब भनौँ न इभिनिङ वाक मर्निङ वाकहरू हिँड्दा नि बुढाबुढाहरूलाई पनि कति रमाइलो भइरहेको हुन्छ नि त्यस्तो पार्कमा। यो कुरा चाहिँ मलाई बेस्ट लाग्छ। यति धेरै पार्क हुन्छ ठाउँ नजिक नजिक के, लाइक 100 मिटरभित्र 100 मिटरको डिस्टेन्समा नै भइदिरहेको हुन्छ रेसिडेन्टल एरियामा त यो पार्कहरू। बाटोहरू साइकल फ्रेन्डली हुन्छ, त्यो कुराहरू चाहिँ बेस्ट हो कि। मेन कुरो भन्दा पनि अरू कुराहरू भने त्यस्तै हो। यस्तो बढी हरियाली यस्तो पार्कहरू भयो भने चाहिँ के हुन्छ भन्दाखेरि हावा स्वच्छ हुन्छ नि त होइन, अक्सिजन मिठो अक्सिजन पाइन्छ, अनि धुलोहरू हुँदैन, अनि लाइक कस्तो फ्रेस हुन्छ कि। त्यो चाहिँ मैले भन्न मन लागेको कुरा थियो, त्यही भएर भनिदिइहालेँ। यस्तो पार्कहरू अब नेपालमा यार पार्क भनेर के हरियो रुख नै देख्न पाउँदैन, भए पनि बिरुवादेखि भाँचिदिन्छन् मान्छेहरूले, त्यो बाटोतिर राखेको बिरुवा सिरुवा सब भाँचिदिन्छन्। त्यस्तो चाहिँ नगर्न पाए हुन्थ्यो भन्ने लाग्छ। अब के गर्ने, हेर्नु न रोडभरि रुखै रुख, जताततै रुखै रुख हुन्छ कि, which is best part है। फ्राइडे दारी पनि बढ्यो यत्रो भयो, सहिले सन्डे मन्डेतिर दारी काट्यो, फ्राइडे चाहिँ यत्रो लामो भइसक्छ। अब भोलि फेरि दारी सारी काट्नुपर्छ, अनि फेरि अर्को विक यत्रो नै लामो हुन्छ। अनि म चाहिँ ड्रिङ्क्स किन्न आएको थिएँ, एउटा बियर लिनु पऱ्यो भनेर होइन। अनि बियरमा चाहिँ अहिले यस्तो आएर रहेछ कि लाइक पोर्चुगल होइन, अनि त्यसपछि यहाँ welcome to Germany. किन यस्तो भनेको भन्दाखेरि युरो कप स्टार्ट हुँदैछ नि त 2-3 महिनामा जुलाईमा, त्यही भएर नि अर्को बियरमा चाहिँ इटली माथि इटली लेखाएको छ, अनि तर welcome to Germany लेखाएको छ कि। रमाइलो लाग्यो नि, त्यही भएर यो पनि यसो देखाइदिइहाल्यो। यहाँ चाहिँ बियर चाहिँ रियल्ली नै होइन पानीभन्दा नि सस्तो छ कि, लाइक पानीको 150 युरो होइन बाहिरतिर परिरहेको हुन्छ, अनि बियरहरू 1 युरोमा आइरहेको हुन्छ होइन। अनि त्यही हो, 1 युरो भने लाइक नेपालको 150 जति भनौँ न। त्यस्तो कन्भर्ट गरेर त अब कुराहरू मिल्दैन, त्यहाँ धेरै कुराहरू फरक हुन्छ होइन, त्यसो ठ्याक्कै कन्भर्ट गर्न मिल्दैन। तैपनि बियर भने चाहिँ यहाँ लास्ट सस्तो हो क्या, एउटा बियरको लाइक 1 युरोमा बियरहरू आइरहेको हुन्छ होइन, त्यही हो। सो अबको कुरा भने मैले मासु कस्तो बनाउँछ, ढिँडो कस्तो बनाउँछ त्यो त हेर्नै पर्यो होइन। अब मासु र ढिँडो लास्ट टाइम भन्दा नि एक वर्ष भइसक्यो, एक वर्ष अगाडि मैले ढिँडो बनाएको थियो, तर लास्ट गाह्रो भएको थियो।
अब आज चाहिँ मैले बनाउँछु भनेर सोचिरहेको छु, हेरौँ कस्तो बन्छ आजको ढिँडो र मासु है त। खाना बनाउने टाइममा चाहिँ अब यो लुगा धुँदै गर्नु पऱ्यो, खाना नि बन्दै गर्छ, टाइम पनि सेभिङ हुन्छ, लुगा पनि धोइन्छ नि त। सो हल्का फोहोर भएको लुगाहरू यहाँ धुनुपर्ने कन्डिसन भएर।
बुन्टु बेस होइन नि, भोइस बेस।
टमाटर, प्याज, धनियाँ चाहिँ रेडी भइसकेको छ। यहाँ अदुवा लसुन पनि रेडी भइरहेछ, अदुवा लसुन रेडी भएको छ। र मासु चाहिँ यहाँ यो टर्किसहरूले जति सानो बना भने पनि लास्ट ठुल्ठुलो पिस बना काटिदिने कि, त्यही भएर हो। ओ कत्रो लाग्दैछ हेर न यार, यो यत्रो भयो, यत्रो त कहाँ खान सक्छ त नि, यत्रो त आम्मामा। ल हेर त, मैले सानो बनाइदिएँ सानो भनेर यत्रो बनाइदिएँ भनेर भनेको के, त्यत्रो बनायो भने यत्रो बनाइदिन्छ तिनीहरूले।
तिनीहरूलाई थाहा हुँदैन कि लाइक अब
हामीले सानो बनाइदियो भने सुप खाने हो के के खाने हो भनेर जिस्काउँछ कि। तिनीहरूकोमा लास्ट ठुल्ठुलो राख्छ नि त मासु पिस होइन, त्यही भएर नि हो। अहिले फेरि ढिँडो नि यसमै पकाउने हो नि त।
अर्को कुकर छ नि ढेँडो पकाउन त।
ए न त उयसमा पकाइदिने हुन्छ यार ढिँडो त।
अँ, त्यसमा बब्बाल हुन्छ चलाउनलाई।
अन्त लास्ट ठुलो भयो कि।
बा होइन, छैन, हुँदैन।
ए यार, हामीले त चलाउनलाई भन्दा नि चलाउने कुरा के किन्ने भने चाहिँ बिर्सेछ नि त।
मजाको छ चलाउने कुरा यहाँ।
ए ल बल्ल ढिँडो, ओए ल बल्ल ढिँडो पकाउने कुरा बल्ल निस्केर आएछ। ल सही हो, यो चाहिँ बल्ल आएछ। आज ढिँडो चाहिँ नि गर्ने नै भयो ल सही तरिकाको। ल मैले चाहिँ यहाँ हल्का यो के भन्छ तेजपत्ताहरू के के मसलाहरू हल्का हाल्दैछु। अब यो हालिदिनु पऱ्यो। प्याज चाहिँ रहेनछ कि आज हल्का रातो प्याज सकिएर रहेछ, अघि बिर्सिएछ, त्यही भएर यो प्याज हालिदिनु पऱ्यो, त्यही भएर पछि हालिदिनु पऱ्यो। मेथी हाल्नै बिर्सेछ क्या यो, फेरि म भिडियो बनाउनु लागेपछि यो मैले तरकारीहरू खानाहरू बनाउने रिदमै मेरो जान्छ कि के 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 दिमागमा भिडियोतिर गएर आउँछ, अनि यसको यो खाना बनाउने मेरो यो स्किलको फ्लोनेस नै हल्का हराइरहेको हुन्छ, त्यही भएर नि अब मेथी हाल्न नि बिर्सिएछ, अघि प्याज किन्न नि बिर्सिएछ। अब खै यो चाहिँ कोदाको पिठो हो, एक वर्ष जति हुन लाग्यो होला, तर बिग्रेको रहेनछ। अब यो पानी उम्लिन थालेपछि यो हालेर अनि मस्त चलाउनु पर्छ, त्यही हो ढिँडो भने। अनि मासु पनि रेडी हुँदैछ। अब यहाँ मसलाहरू आउनु बाँकी छ हल्का। अहिलेको अपडेट त्यति नै हो। मस्त चलाइदिनु पर्छ यो। डल्लो पऱ्यो भने फेरि सब पिठो बस्छ क्या बिचमा, त्यही भएर। अलमोस्ट ढिँडो चाहिँ रेडी भयो। यो भएर पनि लास्ट सजिलो भयो, तर भाँडो चाहिँ डेन्जर ठुलो भयो, तर दुईजनालाई ढिँडो चाहिँ ठिकै जतिको।
के भन्छ यसलाई?
केलाई यसलाई?
डाडु भन्छ यसलाई।
यो
के हो भन्छ के?
पन्यु भन्छ कि, पन्यु, काठको पन्यु। यस्तो डाडु हो, डाडु त भइहाल्यो नि। यो पनि अलमोस्ट रेडी हुन लागिसक्यो, अब हल्का पाक्नुपर्छ हल्का, अनि ग्रेभी बनाइदिनुपर्छ यसलाई। तर बच्चा बेला म एउटा कुरा याद आयो कि आज, कहाँ गयो त्यो छोपिदिने। बच्चा बेला ढिँडो पकाउँदाखेरि म सधैँ रोइदिन्थेँ क्या, ढिँडो खानै मन नलाग्ने, कहिले काहीँ पकाउनु हुन्थ्यो त्यही पनि रोइदिन्थेँ, किनकि मासु हुँदैन थियो नि त त्यतिखेर, त्यो भएर नि होला। अनि मान्छेको टेस्ट भनेको त्यो एजसँगै चेन्ज हुँदो रहेछ कि। अनि आज अफिसमा त्यही कुरा भइरहेको थियो होइन, त्यो एउटा केटीलाई चाहिँ जलाद मन नै पर्दैन थियो अरे बच्चा बेला, अनि त्यसलाई अहिले त्यो जलाद चाहिँ लास्ट मन पर्छ। अनि त्योभन्दा चाहिँ मलाई दिमागमा एउटा कुरा याद आयो कि, के भन त?
के?
गुन्द्रुक। बच्चा बेला मलाई गुन्द्रुकको तरकारी पकाएको दिन म गुन्द्रुक खानै खान्न थिएँ होइन, अहिले म प्रायः गुन्द्रुक लास्ट मिठो पनि लाग्छ, कति यहाँ लिएर पकाएर पनि खाइरहेको हुन्छ नि त गुन्द्रुक। त्यही हो टेस्ट भनेको कुरो, मान्छेको बच्चा बेलाको टेस्ट र पछिको टेस्ट चाहिँ चेन्ज हुँदो रहेछ कुनै कुनै कुराहरूमा। मलाई बच्चामा मिठो नलाग्ने भनेको कुरा लगभग लगभग दुई तिनवटा कुरा मात्रै थियो, ढिँडो अनि।
अनि गुन्द्रुक। अब अहिले दुइटै कुरा मनपर्छ, त्यही हो कुरा भनेको। अनि मैले यो अचार बनाइसकेको छु, यस्तो बवाल भएको छ यो टमाटर अनि यो मुला, अनि त्यसपछि हामीले खोर्सानी सोर्सानी धनियाँ हालेर पिरो पिरो बब्बाल अचार भएको छ। मासु रेडी हुँदैछ। त्यति नै हो अहिलेको लागि अपडेट। मासु लगाउँछ, गीत बज्यो नि त पछाडि। ढिँडो चाहिँ रेडी भइसकेको छ, ढिँडो र मासु। के हो पोस्टर होला, यसलाई त बाहिर राख्दा हुन्छ होला नि, हो होइन? यत्तिकै राख्ने हो, यो यत्तिकै राख्ने हो, यसो गरेर खाने नि त हो। ल, जर्मनीमा चाहिँ गुटेन आपिटिट भन्ने चलन हुन्छ, त्यसलाई चाहिँ नेपालीमा भन्दा के भन्ने, ठ्याक्कै मिठोसँग खानुहोस् होला भन्ने टाइपको। ओए बब्बाल मिठो भयो लाग्यो मलाई चाहिँ। अब आफूले बनाएको सधैँ मिठो हुन्छ त है आफूलाई त।
मिठो भयो।
वाह, यतिको रेस्टुरेन्टमा पाउँदैन, लास्ट मिठो भएछ यार। खाना त फेरि मैले बब्बाल बनाइन्छ नि। त्यही हो, खाना बब्बाल मिठो भएछ। अचार छ यहाँ, यहाँ राइस पनि बनेको छ, राइस पनि खाइदिनु न। ल, तपाईँहरूलाई पनि मिठो बनाएर खानुभयो होला भन्ने मैले अपेक्षा गर्दै मैले चाहिँ अब खान थालिसकेको छु। राइस चाहिँ अहिले पछितिर पुगेन भने तर ढिँडोले नै पुग्छ होला, यहाँभन्दा धेरै खान सकिन्न। अनि त्यही हो। अनि बब्बाल पिरो भयो। Okay, thank you so much यो भिडियो हेरिदिनु भएकोमा। यो अब हामीले ढिँडो र मासु खाँदा तपाईँहरूको मुखबाट हल्का पानी रसायो होला, त्यसको लागि चाहिँ माफी माग्न चाहँदै। त्यस्तै हुन्छ नि त, कहिलेकाहीँ भोक लागेको बेला त्यो फुडी भ्लगहरू हेरिन्छ, अनि फुडी भ्लग हेरेपछि अनि कस्तो भोक लागिरहेको हुन्छ, अनि त्यसपछि झन् धेरै कस्तो भोक लाग्छ नि त।
हो नि, त्यही माथि ढेँडो देख्दा।
अब यो भिडियो अपलोड हुन्जेल त अब मेरो यो पछि पनि सक्छ, त्यही भएर चोखा चाहिँ लाग्ने भएन। त्यही हो, thank you so much तपाईँहरूको टाइम निकालेर यो भिडियो हेरिदिनु भएकोमा। Till next video. म अस्ति उता हिमालमा मर्दी हिमाल, नेपाल आएको बेला मर्दी हिमाल ट्रेक गएको फुटेजहरू पनि छ, त्यसको म भिडियो बनाउन सधैँ भनिरहेको हुन्छु, तर खै अब यस्तै हो, कहिलेकाहीँ के हुन्न के हुन्न, टाइम हुन्न, अब करेन्ट भिडियो नै बनाइरहेको हुन्छ है। त्यही हो, thank you so much guys, सबलाई एकचोटि धेरै धेरै धन्यवाद। आजको लागि यो भिडियो यति नै। तपाईँहरू सम्पूर्णलाई फेरि पनि धन्यवाद भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद।